डाक्टरकोमा जाँदा तपाईँको कलेजोमा त बोसो जम्या छ भन्ने कुरा सुन्नुभएकै होला। एकजना बिरामी, नाम नखुलाउँ, उहाँ आउनुभएको थियो, "डाक्टर, मैले त रक्सी पनि खान्न, अनि मेरो कलेजोमा कसरी बोसो जम्यो?" भनेर सोध्नुभयो। कलेजोमा बोसो जम्नुलाई फ्याटी लिभर भनिन्छ। फ्याटी लिभर यानि कि कलेजोमा बोसो जम्नु मेडिकल भाषामा NAFLD भनिन्छ। त्यो भन्नुको मतलब non alcoholic fatty liver disease। यदि रक्सी नखाने मान्छेमा कलेजोमा बोसो जमेको देखियो भने त्यसलाई हामीले non alcoholic fatty liver disease भन्छौँ। प्रदेश नम्बर 4 को पोखराको हस्पिटलमा गरिएको रिसर्च अनुसार 38.2% मान्छेमा फ्याटी लिभर भएको देखिएको छ। किन कलेजोमा बोसो जमेको कुरालाई लिएर यत्रो रिसर्च गर्नुपर्ने किन होला त? यो रिसर्चलाई हामीले प्राथमिकतामा राखिएको के महत्त्व होला त? एउटा जाबो बोसो कलेजोमा जम्दैमा यत्रो विघ्न रिसर्च गर्नुपर्ने कारण के देखिनुभयो भन्ने कुरा सबै मान्छेहरूको जिज्ञासा होला। फ्याटी लिभरको बारेमा डिस्कस गर्नु अगाडि इन्डियामा मात्र एउटा रिसर्च पब्लिस भएको छ, जसमा 38.6% युवाहरूमा पनि फ्याटी लिभर भएको देखिएको छ। केही नभएर 35.4% बच्चाहरूमा पनि फ्याटी लिभर भएको देखिएको छ। योभन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भन्दा ओबिज अथवा मोटो बच्चाहरूमा 63.4% फ्याटी लिभर देखिएको छ। फ्याटी लिभर त मैले भने, अब यो non alcoholic fatty liver disease भनेको के हो र यो non alcoholic fatty liver disease कसरी हुन्छ, यससँग सम्बन्धित अरू रोगहरू के के हुन् र के के कारणले गर्दाखेरि चाहिँ यो non alcoholic fatty liver disease हुन्छ र यसले गर्दा भविष्यमा के के समस्या आउँछ भन्ने कुरा जानौँ। कम ब्याक टु the किन महत्त्व दिएको भन्ने कुरा है। फ्याटी लिभरलाई यत्रो महत्त्व दिनुको कारण भनेको के हो भन्दाखेरि यसको हामीले फार्माकोलोजिकल उपचार छैन। भन्नुको मतलब कुनै औषधि दिएर यसलाई रिभर्स गर्न सकिँदैन। त्यसै कारणले गर्दा यसलाई हामीले गर्ने भनेको के हो भन्दाखेरि यसको प्रोग्रेस हुनबाट बचाउने र भोलि गएर जटिलता हुनबाट बचाउने। अब फ्याटी लिभर भइसकेपछि फेरि जटिलता त के के हुन् भन्ने कुरा क्वेसन आइरह होला। यसको मतलब फ्याटी लिभर भइसकेपछि अब आजभोलि चाहिँ के भन्ने गरिरहेको छ भन्दाखेरि MASLD भन्छौँ। त्यो भन्नुको मतलब metabolic dysfunction associated steatotic liver disease हो यो। यसले चाहिँ के के जटिलता ल्याउँछ भन्ने कुरा थियो, होइन? अब यो भन्नुको मतलब के भन्दा तपाईँको कलेजोमा बोसो जम्यो हो। तपाईँको कलेजोको वेट जति छ त्यसको तुलनामा 5 टु 10% भन्दा बढीमा यदि कलेजोमा चाहिँ बोसो जमेको देखिएको छ भने NAFLD, non alcoholic fatty liver disease है। यसमा चाहिँ बोसो जम्ने प्रक्रियाबाट सुरु हुँदै गएर कलेजोमा चाहिँ सुजन बन्न थाल्छ। सुजन हुँदै हुँदै गएर त्यसपछि सिरोसिस हुन थाल्छ, भनेको घाउ बन्न थाल्छ कलेजोमा। त्यसपछि अन्त्यमा कलेजोले काम गर्न छोड्छ र भन्छौँ हामीले इन्ड स्टेज लिभर डिजिज। एउटा कलेजोको क्यान्सरको रूपमा पनि यो देखा पर्न सक्छ। त्यही भएर हामीले यसको उपचार नभए तापनि हामीले के गर्न सक्छौँ भन्दा यसको प्रोग्रेसलाई र यसको कम्प्लिकेसन हुनबाट बचाउनको लागि हामीले अहिले नै केही कुरामा विशेष ध्यान दियौँ भने हामीले यो प्रोग्रेस हुनबाट बचाउन सकिन्छ भन्ने कुरा केही रिसर्चहरूमा देखिएको छ। अब जानौँ यो भनेको के हो, होइन? Non alcoholic fatty liver disease भनेको यस्तो समस्या हो जुन बढी तौल हुने मान्छे, टाइप 2 डायबिटिज, सुगर भएको मानिस, प्रेसर बढी भएको मानिसमा देख्न सकिन्छ। यस अवस्थामा कलेजोमा धेरै बोसो जम्मा हुन्छ। अहिले मोटोपना बढ्दै जाँदा यो समस्या संसारभर तीव्र रूपमा बढेको देखिन्छ। यो रोग सुरुमा सामान्य बोसो जम्नेदेखि लिएर सुरु हुन्छ, जसलाई फ्याटी लिभर भनिन्छ। तर समयमै ध्यान नदिए यो गम्भीर अवस्थासम्म पुग्न सक्छ, जसलाई म्यास भनिन्छ, मेटाबोलिक डिसफङ्सन एसोसिएटेड स्टेटोहेपाटाइटिस भनिन्छ। यो भनेको NAFLD को फ्याटी लिभरको एउटा कम्प्लिकेसनमा गइसकेको हो। म्यास हुँदा कलेजो सुन्निन्छ, कलेजो ठुलो हुन्छ र कलेजोमा भएको बोसोले बिस्तारै कलेजो बिगार्न थाल्छ। यदि यसलाई नियन्त्रण गरिएन भने कलेजोमा घाउ बन्छ र क्यान्सरसम्म बन्न सक्छ। त्यसैले आजै यसको सङ्केत र बच्ने उपाय जानौँ। अथवा मुटु सम्बन्धी रोग लागेर सिकिस्त भएको देखिन्छ। त्यहाँसम्म पुग्न अगाडि यदि हजुरहरूले केही उपायहरू अपनाउनु भयो भने त्यसका जटिलताहरूबाट केही हदसम्म बच्न सकिन्छ भन्ने कुरा चाहिँ अस्ट्रेलियन गाइडलाइन अथवा चाहिँ अरू कुनै गाइडलाइनहरूले चाहिँ देखाएको छ। रक्सी नखाने मान्छेमा पनि कलेजोमा बोसो जमेको धेरैजना मान्छे हुनुहुन्छ। अब उहाँहरूलाई अब के गर्दाखेरि प्रोग्रेसन हुनबाट बच्न सकिन्छ भन्ने कुराहरू चाहिँ होला। रिसर्चमा के के देखिएको छ र के के भनिएको छ भन्ने कुरा, पहिलो कुरा भनेको वेट रिडक्सन गर्न जरुरी हुन्छ। त्यसपछि अर्को आउँछ हाम्रो डायटको कुरा। मेडिटेरेनियन डायटले चाहिँ एकदमै राम्रो रोल प्ले गरेको देखिन्छ। अब मेडिटेरेनियन डायट भनेको के हो?